नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। धर्मका नाममा अपराध कर्म गर्नेहरूको बेगबेगी बढ्दो, सरकार र राजनैतिक दलहरू नै संरक्षक बन्दै बलात्कार आरोपी बम्जनलाई पूर्वपक्षका लागि थुनामा पठाइयो।
कर्मचारीका कारण काम गर्न नसकेको भन्दै प्रधानमन्त्री चिन्तित। नेताको दबावले अप्ठ्यारोमा परेको कर्मचारीको दाबी, दुई पक्षको टसलले विकास र सुशासन स्वाहा।
खर्बौं रुपैयाँ अर्थतन्त्रको मूल प्रवाह बाहिर अपराध कर्म गर्ने जोगिएकै कारण घरमा करोडौं भेटिएपछि अर्थविज्ञ चिन्तित, नोट नै परिवर्तन गरेर कालो धन बाहिर ल्याउन सुझाव। र सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबलको उपाधि नेपाल पुलिस क्लबलाई फाइनल खेलमा एपीएफ 3-1 को सेटमा पराजित, तेस्रो स्थान गण्डकीको पोल्टामा।
प्राइम समाचार अब विस्तारमा। तपस्वी रामबहादुर बम्जनलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश विष्णु रेग्मीको इजलासमा बयानपछि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिइएको हो। जिल्ला अदालत सर्लाहीबाट उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकाले निजलाई अदालतमा पेश गरिएको थियो। हत्या र यौन शोषणको मुद्दामा सर्लाही जिल्ला अदालतले 2076 साल माघ 23 गते बम्जनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले बम्जनलाई मंगलबार पक्राउ गरेको हो। आज अदालतमा बम्जनका तर्फबाट 5 जना र वादीको तर्फबाट 2 जना सरकारी वकिलले बहस गरेका थिए।
भएको छ।
थुनामा राख्ने भन्ने आदेश भयो। थुनामा राखेर मुद्दा पूर्वाक्ष गर्ने आदेश भएको छ।
अब कहाँ पठाउँछ त सर?
सात
यो सर्लाही जिल्लामा त अहिले कारागार छैन।
अब यसलाई महोत्तरी जिल्ला अदालत पठाइन्छ हजुर।
भनेपछि अदालतभित्र रहेर चाहिँ मुद्दा लड्न चाहिँ आदेश भएको छ।
थुनामा बसेर।
अनुयायी बेपत्ता पारेको अभियोगमा पक्राउ परेका बम्जनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बुधबार राति नै सर्लाही पुर्याएको थियो। काठमाडौँबाट स्थलमार्ग हुँदै सर्लाही लगिएका अभियुक्त बम्जनलाई प्रहरीले पहिले सरकारी वकिलको कार्यालयमा लगेको थियो। त्यहाँ आवश्यक प्रक्रिया पूरा गरी बम्जनलाई जिल्ला अदालतमा पेश गरिएको हो। बम्जन विरुद्ध 12 देखि 14 वर्षसम्मको सजायको माग दावी गरी सुनवाई भएको हो। सर्लाहीको पत्थरकोट स्थित बम्जनको आश्रमस्थलमा आनी बनेर बसेकी एक बालिकालाई जबरजस्ती करणी गरेको आरोप लगाउँदै तपस्वी बम्जन विरुद्ध बाल यौन शोषणको मुद्दा परेको थियो। 2073 साल साउन 20 गते राति 9 बजेर 20 मिनेटको समयमा आश्रयस्थलमै आनी बनेर बसेकी एक बालिकालाई विभिन्न किसिमको प्रलोभन देखाई सुत्ने कोठामा जबरजस्ती करणी गरी यौन सन्तुष्टि लिएको र पीडितलाई डर धाक धम्की देखाइएको दायर गरिएको मुद्दामा उल्लेख गरिएको छ। अदालतले बम्जनलाई पक्राउ गर्न अनुमति दिए पनि उनी फरार रहेका थिए। ब्युरोले मंगलबार साँझ बम्जनलाई बुढा नीलकण्ठको हात्तीगौडाबाट पक्राउ गरेको थियो।
कोशी प्रदेशमा अङ्कगणितका हिसाबले काङ्ग्रेसभन्दा राप्रपा निकै कमजोर देखिन्छ, तर गठबन्धन नै गरेर राष्ट्रिय सभाको चुनावी मैदानमा उत्रिएका नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला त्यही राप्रपाबाटै खतरामा परेका छन्। प्रतिनिधि सभा जस्तै राष्ट्रिय सभामा पनि उनी राप्रपाकै उम्मेद्वारसँग चर्को प्रतिस्पर्धा गर्नुपर्ने बाध्यतामा फँसेका छन्।
गत वर्षको मङ्सिरमा भएको प्रतिनिधि सभाको चुनाव हारेका नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभामा पनि पराजित भए भने अनौठो नमाने हुन्छ, किनकि उनलाई रोक्न उनकै पार्टीका नेता, गठबन्धनका कार्यकर्ता र विपक्षी दलहरू सक्रिय भएका छन्। अरूले टिकट पाउने नपाउने टुङ्गो नहुँदै फुत्त टिकट बोकेर कोसी हानिएका सिटौला लामो समयपछि संसद पस्न पाउने आशामा फुरुङ्ग देखिन्छन्। त्यसो त उनको रहर संसद पस्नु मात्रै होइन, राष्ट्रिय सभाको अध्यक्ष भएर संसद हाँक्ने वा फेरि एकपटक उपप्रधान सहित गृहमन्त्री भएर सरकार चलाउने हो। तर उनको रहर रहरमै सीमित हुने खतरा बढ्दै गएको छ, किनकि सिटौलालाई टक्कर दिन राप्रपाले एमालेको साथ लिएर उद्धव पौडेललाई उम्मेद्वार बनाएको छ। एमाले उम्मेद्वार उठाए पनि उम्मेदवारी फिर्ता गराउने गरी राप्रपाले छलफल गरिरहेको छ। उसले गठबन्धन भित्रैका दलहरूसँग पनि आन्तरिक छलफल गरिरहेको छ।
मतदाताले भोट कृष्ण सिटौलालाई नहालेर राप्रपालाई हाल्यो भने त चुनाव जितिहालिन्छ। अब के अरे हाम्रो गठबन्धन अब जस्तो चाहिँ को कुराहरू छलफल पनि भइरहेछ, किनभने अब हामी एक्लैले चुनाव जित्ने स्थिति पनि छैन। गठबन्धन मिल्छ भन्ने पनि ग्यारेन्टी भइसकेको अहिलेसम्म अवस्था देखिँदैन। र चाहिँ के भने भोलि मिल्यो भने गठबन्धन मिल्यो, कसैले हामीलाई साथ समर्थन गर्ने भयो भने कृष्ण सिटौला हालेर हामीले जित्ने सम्भावना नै रहन सक्छ।
सिटौलाको बाटो छेक्न राप्रपालाई त्यति सहज छैन, किनकि सिटौला काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको बलमा उम्मेद्वार बनेका हुन्। गठबन्धन अर्थात् यी चार दलको पक्षमा 5474 मतभार छ। तर एमालेसँग सहकार्यको अझै औपचारिक निर्णय गर्न बाँकी रहेको राप्रपासँग जम्मा 394 मतभार छ। एमालेलाई फकाएको अवस्थामा पनि उसँग 4678 मात्रै मतभार हुन्छ, जुन मतभार सिटौलालाई हराउन 796ले कम हुन्छ। स्वतन्त्रलाई हातमा लिँदा पनि राप्रपाका उम्मेद्वार 339 मतभारले पराजित हुने देखिन्छ। तर राप्रपाले भने प्रतिनिधि सभामा जसरी सिटौलालाई हराएको थियो, ठिक त्यसै गरी राष्ट्रिय सभामा पनि हराउने दावी गरिरहेको छ। प्रतिनिधि सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमालेसँग गठबन्धन गर्दै सिटौलालाई हराएका थिए। राप्रपाले यसपटक पनि सिटौलालाई त्यसै गरी हराउने जिकिर गरिरहेको छ। तर अरूलाई फकाएर राष्ट्रिय सभामा छिर्ने दावी गरिरहेको राप्रपा आफ्नै पार्टीको आन्तरिक विवादमा फसेको छ। केन्द्रको निर्णय विपरीत अमरबहादुर विष्ट कोशीको सभामुख भएपछि राप्रपामा आन्तरिक लडाईँ चलिरहेको छ। पार्टी नै फुट्ने सम्मको हल्ला चलिरहेको छ।
कार्य सम्पादन समितिले गरेको निर्णयलाई पनि नसुनेर अथवा त्यसलाई उपेक्षा गर्ने स्थिति आयो भने त्यो बेलामा पार्टीको विधान अनुरूप पार्टीले के गर्ने भन्ने कुरा चाहिँ त्यो पनि फेरि कार्य सम्पादन समितिले उसको आफ्नो अस्तित्वको लागि आफ्नो पनि कार्य सम्पादन समितिले पनि निर्णय गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पदाधिकारीहरूको बैठकले स्थगित गर्ने कोशी सम्बन्धी कुरालाई भनिसकेपछि त स्थगित सम्झेर बसिरहेको थिएँ। अचानक जुन किसिमबाट आयो नि, कसले आँट दिएको के हो भन्ने चाहिँ मलाई थाहा छैन। तर जसले आँट दिएको हो, जेसुकै गरेको होस्, पार्टीको वैधानिक निकायले अब यसको बारे छलफल गरेर एउटा निर्णयमा पुग्छ भन्ने चाहिँ मलाई विश्वास छ।
कोशीको सभामुख चयनलाई लिएर विवाद भए पनि राष्ट्रिय सभा प्रवेशको विषयमा राप्रपा एकै ठाउँमा उभिने देखिन्छ। तर राप्रपाको कच्चा अङ्कगणितले मात्रै सिटौला रोकिने र राप्रपाले ठाउँ पाउने देखिँदैन, किनकि सिटौला काङ्ग्रेस सभापति देउबाका खास मान्छे हुन्, जसले दुई पटक सभापति बनाउन देउबालाई महत्त्वपूर्ण सहयोग गरेका थिए। त्यही गुण तिर्न पनि देउबा सिटौलालाई राष्ट्रिय सभा सदस्य हुँदै अध्यक्ष बनाउन चाहिरहेका छन्। तर देउबाले सिटौलालाई तिर्न खोजेको गुणले माओवादी केन्द्रको भने टाउको दुखेको छ, किनकि अबको एक वर्षपछि सहमति अनुसार नै चले प्रचण्डले सरकारको नेतृत्व छाड्नु पर्नेछ। यस्तो अवस्थामा माओवादी दुवै सदन, सरकार प्रमुख, राष्ट्रपति, उपराष्ट्रपति लगायत सबै पदबाट बाहिर हुनेछ। त्यसैले ऊ सिटौलालाई रोकेर राष्ट्रिय सभा अध्यक्ष आफ्नै पोल्टामा पार्न चाहन्छ। यही कारणले पनि सिटौला विपक्षी उम्मेद्वारबाट मात्रै होइन, गठबन्धनबाटै पनि खतरामा देखिन्छन्।
कुनै पनि देशको कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो, जसले संविधान, नियम र कानुन अनुसार मात्र आफ्नो कामलाई निरन्तरता दिन चाहन्छन्। तर सरकारका मन्त्रीले आफ्नो स्वार्थ अनुकूल गैरजिम्मेवार रूपमा काम गर्न बाध्य बनाउने प्रवृत्ति पनि छ। दुई बीचको द्वन्द्व चर्कदै जाँदा देशको विकास र सुशासन कमजोर हुँदै गएको छ।
भ्रष्टाचार निवारण गरेर सुशासन दिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता प्रतिबद्धतामा मात्र सीमित भएको छ। प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने प्रतिबद्धता गरेका थिए। यही उनको रोडम्याप अनुसार प्रधानमन्त्रीले पटक पटक सबै मन्त्रालयका सचिवलाई बोलाएर नतिजा र परिणाममुखी काम गर्न निर्देशन दिने गरेका छन्। तर कर्मचारी तन्त्रले भने सरकारको निर्देशनको पालना गरेको देखिँदैन। सरकारका हरेक निर्णय कार्यान्वयनमा लाने काम कर्मचारी तन्त्रको नै हो। तर कर्मचारीको उदासीनताका कारण सोचे अनुसार काम गर्न नसकेको स्वयं सरकार सञ्चालक प्रधानमन्त्री र मन्त्रीहरू नै बताउँदै आएका छन्।
कति जनताले दुख पाएको छ यहाँ। मान्छे एउटा फाइल छ, चाइनाबाट लगानी गरेर भित्राएर ल्याएको एउटा हाइड्रो पावर छ, उसको साइडमा सबै काम भइसकेको छ, लास्टमा कार्यविधि आउँछ अनि गर्छु भनेर गर्नुहुन्छ उहाँ। 400 जना मान्छे चाइनाबाट आएर उसको साइडमा बसिरहेको छ, 4 महिनादेखि तलब गरिरहेको छ।
बाहिरबाट ल्याएको पैसा एफडिआई सक्न लागेको छ। उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ भने नयाँ कार्यविधि आउँदै गर्छु, यो नयाँ कार्यविधि अनुसार लागू हुने गरी तपाईँ स्वीकृति दिनु न, मरिगे पनि साइन गर्न मान्नुहुन्न। अब रिस्क लिएर काम साइनै गर्न मान्दैन भने यो देशको कर्मचारी तन्त्र कस्तो होला?
सामान्यभन्दा सामान्य काम गर्न पनि कर्मचारीले माथिको आदेश भन्दै वा आफ्नो जिम्मेवारी अरूलाई पन्छाउने गरेका छन्। हुने कामको फाइल समेत एक टेबल र अर्को टेबल गरी महिनौ वा वर्षौं लगाउने गरेका उदाहरण पनि छन्, जसका कारण सरकारको लक्षित उद्देश्य पूरा गर्न सरकारलाई गाह्रो भइरहेको छ। हुने काम पनि कर्मचारीले गर्न गाह्रो मानेका कारण समस्या समाधान गर्न चुनौती रहेको सरकारका मन्त्रीहरू नै गुनासो गर्छन्। तर कर्मचारीहरूले भने संविधान, विधि, प्रक्रिया र मापदण्ड अनुसार हिँड्नुपर्ने बाध्यता रहेको र मन्त्री वा राजनीतिक नेतृत्वले गैर जिम्मेवार काम पनि गर्न बाध्य पार्ने गरेको कारण कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वबीच सधैँ द्वन्द्वको स्थितिले जनताका समस्या ओझेलमा पर्ने गरेका छन्।
कर्मचारीहरूलाई स्पष्ट रूपमा काम गर्ने चाहिँ विधि, प्रक्रिया, मापदण्ड, ऐन, नियमहरू चाहिन्छ र त्यो प्रष्ट भएको अवस्थामा चाहिँ कर्मचारीहरूले चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाएर टुङ्गोमा पुर्याउने हो। त्यो स्पष्ट व्यवस्था नभएको अवस्थामा चाहिँ त्यो प्रक्रिया अगाडि बढाउन नसक्ने अवस्था हुन्छ। त्यसकारण चाहिँ हामीले गरेका प्रक्रियाहरू कानुनसम्मत छैनन् भने चाहिँ त्यो चाहिँ क्वेसनेबल भयो अथवा प्रश्न उठाउन सकियो। नभएदेखि कानुनसम्मत उठाउनु पर्ने प्रक्रिया पुरा गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले काम गरेका छौँ भने बरु त्यसमा चाहिँ हामीले सराहना गर्नुपर्ने हो कर्मचारीहरूको भन्ने पनि लाग्दछ।
मन्त्रालय लगायत हरेक कार्यालयमा ट्रेड युनियनको दबाव तथा गुणस्तर र उत्तरदायित्व बोध गर्न सक्ने कर्मचारी संयन्त्र नभएको कारण पनि सरकारका योजना कार्यान्वयनमा असर पर्ने गरेको छ। पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु काम नगर्ने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन नसक्दा समस्या आएको बताउँछन्।
काम गर्नमा ढिलाइ भइदिने अनि अथवा त्यसलाई अल्छी गरिदिने अथवा समय लिइदिने, समय एउटा सिस्टमले फटाफट जसरी काम गर्नु पर्थ्यो त्यो हो नि अपेक्षा त त्यो नभइदिएको अवस्था चाहिँ छ। कन्भिन्स के हुनु पर्यो भने हामी विगतको भन्दा अब बढी काम गर्नुपर्ने ठाउँमा आइसकेका छौँ र जनताको अपेक्षा काम हेर्ने छ, परिणाम हेर्ने छ। काम परिणाम नदेखिएपछिको असन्तुष्टि जनतामा जान्छ र त्यो जनतालाई सन्तुष्ट राख्नुपर्छ र यो परिवर्तनमा विगतको भन्दा राम्रो काम हुन्छ, राम्रो नेतृत्व छ र सबैले राम्रो परिणाम दिइरहेका छन् भन्ने परिस्थिति निर्माण गर्नतिर ब्युरोक्रेसी पनि नेतृत्व पनि कन्भिन्स भएर लाग्नुपर्छ।
कर्मचारीले असहयोग गरेकै कारण कालोबजारी र कृत्रिम अभाव रोक्ने काम हुन सकेको छैन। प्रधानमन्त्री प्रचण्डको भ्रष्टाचार नियन्त्रण र सुशासन दिने नारा नारामा मात्र सीमित हुनुमा पनि कर्मचारी तन्त्रको भूमिका छ। खर्च कटौती गरी मितव्ययी हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धतालाई कर्मचारीले धोती लगाइदिएका छन्। सरकारले कर्मचारी तन्त्रलाई विश्वासमा लिएर काम गर्न नसकेकै कारण समस्या बढेको प्रशासनविदको भनाइ छ।
कर्मचारीलाई विश्वासमा लिन नसकेको पनि हो, अलिकति चाहिँ कर्मचारीले जोखिम लिन नचाहेको पनि हो। र अनि अर्को कुरा के हो त भन्दा चाहिँ कर्मचारी र मन्त्रीहरूको बिचमा चाहिँ लय नमिलेको पनि हो। मन्त्रीज्यूमा पनि आफ्नो मन्त्रालयको चाहिँ सम्पूर्ण क्रियाकलापको सुसूचित भएर चाहिँ तपाईँको चाहिँ संस्थालाई ड्राइभ गर्न सक्ने तपाईँको चाहिँ एउटा क्षमता चाहियो। कर्मचारीको अभिभावकत्व लिने, नेतृत्व लिने र कर्मचारीलाई पनि उसले जागिरी प्रवृत्तिबाट माथि अथवा जोखिमलाई छलेर चाहिँ काम नगरौँ भन्ने भावनाबाट माथि रियल समर्पित भएर काम गर्ने वातावरण उसलाई पनि दिनु पर्यो।
सुदृढ, सक्षम र निष्पक्ष गतिशील कर्मचारी तन्त्रले मात्र सरकारको लक्षित उद्देश्य पूरा गर्न सक्छ। तर कर्मचारी तन्त्रले सहयोग नगर्दा प्रधानमन्त्री तथा मन्त्रीले गरेको प्रतिबद्धता पूरा गर्न कठिन हुने गरेको बताइन्छ। मन्त्रीका सल्लाहकार स्वकीय आसेपासेले समेत कर्मचारी तन्त्रलाई भद्रगोल र अव्यवहारिक बनाउन भूमिका खेल्ने गरेको देखिएको छ, जसका कारण भ्रष्टाचार अन्त्य र सुशासन दिने सरकारको नारा नारामा मात्र सीमित भएको छ।
कुनै पनि धर्मले दुर्व्यवहार गर, अपराध गर भन्दैन, तर अहिले धर्मको खोल ओढेर जघन्य अपराध गर्ने कथित धर्मगुरुको बेगबेगी बढेको छ। आफूलाई लिटिल बुद्ध भन्दै चिनाउने रामबहादुर बम्जन पक्राउ परेसँगै धर्मको आवरणमा जोगीको भेषमा अपराध गर्नेहरू बढेको एकपटक पुनः पुष्टि भएको छ।
गेरु वस्त्रधारी सबै धर्मगुरु होइनन् र हुन्नन् भन्ने कुरा रामबहादुर बम्जनले फेरि एकपटक पुष्टि गरिदिएका छन्। पैसाको बिटालाई बिछौना बनाएर सुत्ने यिनले आश्रमभित्रै आफ्नै अनुयायीलाई बलात्कार गरेर बेपत्ता बनाएको आरोप छ। बम्जन जस्तै मन्दिरका पुजारी, चर्चका पास्टर, गुम्बाका रिम्पोछे लगायत विभिन्न धर्मगुरु भनिएका व्यक्तिहरूले हत्या, बलात्कार, ठगी जस्ता अपराध काण्ड मचाउँदै आएका छन्। प्रहरी रेकर्डमा यस्ता व्यक्तिहरूको लिस्ट लामै छ।
2076 मङ्सिर 16मा अनुयायीले बलात्कार गरेको अभियोगमा सुनसरी बराहा स्थित हनुमान मन्दिरका पुजारी सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी अस्पतालबाटै पक्राउ परेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, राजनीतिज्ञ तथा उच्च सुरक्षा अधिकारीसम्मै पहुँच बनाएका सिद्ध बाबा 3 लाख धरडीमा बुझाएर रिहा भएका थिए। पछि पुनः अदालतले पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दिएपछि उनी भारततर्फ फरार भएका छन्। नेपालमा यसै गरी धर्मको आडमा गेरु वस्त्र ओढेर जोगीको भेषमा यस्तै यस्तै अपराध गर्नेहरूको सूची नेपाल प्रहरीमा लामै भेटिन्छन्। समयमा यीमाथि निगरानी नगर्दा र आम नागरिक अन्धभक्त भएर विश्वास गर्दा यस्ता पात्र र घटनाहरू बढ्दै गएको अपराध शास्त्रीहरूको ठहर छ।
जस्तो मान्छेले किन अपराध गर्छ भन्दा मान्छे स्वभावले नै चाहिँ के हो भन्दा विलासी जीवनशैली मन पराउँछ, सुख भोग मन पराउँछ। त्यस कारणले सुख भोग मन पराउनका लागि के चाहियो? आर्थिक चाहियो। त्यस्तै खालका चाहिँ नि यौनजन्य क्रियाकलापहरूबाट मनोरञ्जन लिने हुँदाखेरि तपाईँको चाहे हामी क्लासिकल स्कुल भनेर एउटा चाहिँ नि सिजर बेकारियाको स्कुलबाट हेरौँ या सोसियोलोजिकल स्कुलबाट हेरौँ, दुवैमा हामी के देख्न सक्छौँ कारण भन्दाखेरि व्यक्तिहरूले यस्ता आर्थिक गतिविधिका अपराधहरू चाहिँ लाइफस्टाइल या चाहिँ एउटा चाहिँ जीवनशैलीलाई चाहिँ सम्भ्रान्त ढङ्ग र सहज ढङ्गले जीवनयापन गर्नका लागि चाहिँ कसुर गरेको अवस्था चाहिँ विभिन्न खालका परिचयहरू बोकेर, चाहे त्यो धार्मिक होस् चाहे राजनैतिक होस्, त्यसरी गरेको देखिन्छ। त्यसलाई चाहिँ व्हाइट कलर क्राइम भनेर यो क्रिमिनोलोजीको भाषामा चाहिँ भनिन्छ।
बमजन र सिद्ध बाबा जस्तै गरी धर्मको खोल ओढेर रिम्पोछे छुल्टिम दोर्जे, श्रीनिवास आचार्य, बसन्त बलपाकी, सिद्ध बाबा रामकृष्णाचार्य, ध्रुव बाबा जोशी, विजय भण्डारी, स्वामी शिवानन्द, छत्रबहादुर गुरुङ, पुरुषोत्तम काफ्ले, गोविन्द रिम्पोछे, धर्मगुरु मौलवी पनि यसै गरी यस्तै काण्ड मचाउनेहरूको सूचीमा पर्छन्। 2074 असोज 19 गते बलात्कारको आरोपमा काठमाडौँको दक्षिणकाली बोसन गाउँ स्थित पेमा तासी छुलिङ गोम्पो कासुङ गुम्बाका रिम्पोछे टुल्कु लामा उर्फ छुल्टिम दोर्जे योन्जन पक्राउ परेका थिए। झारफुक गर्न गुम्बामा आएका युवतीमाथि उनले करणी गरेको आरोप लागेको थियो, जुन कुरा पछि प्रमाणित समेत भएको थियो। त्यस्तै भोले बाबाको भेषमा आपराधिक तथा यौनजन्य क्रियाकलाप गरेको आरोपमा बर्दिवास नगरपालिका 3 भप्सी स्थित राई मण्डल इन्द्रेश्वर महादेव मन्दिरका प्रमुख पुजारी बसन्त बलमपाकी यसअघि पक्राउ परेका थिए। ललितपुर स्थित आशा विश्वासी चर्चका पास्टर विश्वास भनिने ध्रुव बाबा जोशी पनि बलात्कार आरोपमा पक्राउ परेका थिए। यस्ता विकृति विसङ्गति नरोक्ने हो भने कालान्तरमा समाजमा यसले ठूलो विखण्डन ल्याउन सक्ने खतरा बढेको उनीहरूको बुझाइ छ। छिमेकी राष्ट्र भारतमा समेत यस्ता नाम चलेका ठुला साधु सन्त जोगी बाबाहरूले यस्तै काण्ड मचाउँदै आएका छन्, जुन रोग नेपालमा पनि फैलिएको छ। यसले पनि नेपालमा त्यस्तो गलत प्रवृत्ति मौलाएको विज्ञहरूको बुझाइ छ।
जो ठुला ऋषिमुनिहरू अथवा चाहिँ गुरुहरू, धर्मगुरुहरू भनेर तपाईँ भन्नुहुन्छ, तिनका प्रत्येकका चाहिँ लिगेसी चाहिँ राजनीतिक दलसँग जोडिएको छ, कुनै न कुनै रूप जोडिएको छ। त्यसको संरक्षण एकातर्फ छ, उनीहरूको मनोबल बढ्छ भने हाम्रो सामाजिक चेतनाको स्तर चाहिँ अलिकति माथि उठ्न सकिरहेको छैन। नउठेको कारणले पनि त्यो तर्क गर्ने, त्यो के सही हो के गलत हो भन्ने चाहिँ अलिकति छुट्याउन खुट्याउन सक्ने चाहिँ चेतनाको स्तरसम्म चाहिँ अलिकति त्यो माथि उठि नसकेको कारणले गर्दा पनि यो घटना चाहिँ फाइदा लिइराखेको हो। अहिलेको चाहिँ फाइदा चाहिँ त्यही नै हो।
धर्मको खोल ओढेर धन्दा चलाउनेहरूकै कारण आज वास्तविक गुरुहरू पनि बदनाम भएका छन्। धर्मप्रतिको अनास्था बढ्ने खतरा बढ्दै गएको छ। गुरुका नाममा धन्दा चलाउने माथि सरकारले विशेष निगरानी गर्न जरुरी देखिन्छ।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले माध्यमिक शिक्षा परीक्षालाई खारेज गर्न नहुने बताएका छन्। सिंहदरबारमा आज बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथि भएको छलफलका क्रममा शर्माले माध्यमिक शिक्षा परीक्षा खारेज गर्दा 12 कक्षा पास गर्ने विद्यार्थीको संख्या घट्न सक्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको शैक्षिक क्षेत्रमा प्रश्न उठ्न सक्ने बताए। प्रस्तावित विधेयकमा कक्षा 8 मा स्थानीय तह र 12 को परीक्षा केन्द्रीय बोर्डले गर्ने उल्लेख गरिएको छ। अध्यक्ष शर्माले हाल सञ्चालन भइरहेको माध्यमिक शिक्षा परीक्षालाई बोर्डले नभई प्रदेश सरकारले सञ्चालन गर्न सक्ने धारणा राखे। अहिले कक्षा 10 र 12 को परीक्षाले अन्तर्राष्ट्रिय स्तरमा मान्यता पाउने गरेको भन्दै परीक्षालाई व्यवस्थित तवरले सञ्चालन गर्न सकिने उनले बताए। त्यस्तै शर्माले एउटै शैक्षिक क्यालेन्डर र पाठ्यक्रमका आधारमा हुने परीक्षाको मापदण्ड सबै पालिकामा समान हुनुपर्ने बताए।
परीक्षा पास गरेर कक्षा 12 को सर्टिफिकेट लिएर गइसकेपछि ती विद्यार्थीहरू संसारको जुनसुकै ठाउँमा गएपछि पनि नेपालको बोर्डले सर्टिफाई गरेका चाहिँ विद्यार्थीहरू हुन् भन्ने चाहिँ मान्यता राख्न आवश्यक छ र त्यतातर्फ राष्ट्रिय परीक्षा बोर्ड अगाडि जानुपर्छ र हामी त्योतर्फ चाहिँ जानको लागि आवश्यक पर्ने जुन किसिमको कुराहरू छन् त्यो सपोर्ट चाहिँ यो विधेयकले गर्नुपर्छ भन्ने मेरो चाहिँ मैले त्यो एउटा कुरा भने।
समितिले पाठ्यक्रम विकास केन्द्र र राष्ट्रिय परीक्षा बोर्डसँग विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा छलफल गरेको हो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी स्वयंले फ्री भिसा फ्री टिकट सम्भव नभएको बताएका छन्। पैसा बिना कुनै काम नहुने भएकोले कोही न कोहीले लागत बेहोर्नै पर्ने र त्यो विषय जनतालाई बुझाउन नसकिएको उनले बताए। दलालहरूको इसारामा चलेर श्रमिकलाई मारमा पारेको आरोप खेप्दै आएका मन्त्री भण्डारी यो भनाइसँगै थप आलोचित बनेका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई पछिल्लो समय वैदेशिक रोजगार व्यवसायीको मतियार बनेको आरोप लाग्दै आएको छ। उनका कामले पनि व्यवसायीलाई मात्रै पोस्ने काम गर्दै आएको छ। कारबाहीमा परेका मेनपावर व्यवसायीलाई बिना कारण निलम्बन फुकुवा गर्ने, श्रमिकले तिर्नुपर्ने विभिन्न शुल्कको रकम मनलाग्दी बढाउने जस्ता कार्यले उनी निरन्तर आलोचित बन्दै आएका छन्। बिहिबार मात्रै संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री भण्डारीले शून्य लागतमा कामदार पठाउने नीति अवलम्बन गर्न नसकिने बताए। मलेसियामा अहिले करिब 7 देखि 9 लाख नेपालीहरू गएकोमा तीमध्ये 15,000 पनि शून्य लागतमा नगएको रिपोर्ट पेश गर्दै उनले शून्य लागत भन्ने कुरा नै नहुने दावी गरे।
र जस्तो अहिले यो पिडिओको जुन कुरा उठ्यो, मैले जानुभन्दा पहिलेको चाहिँ कुरा चाहिँ पहिले यो चाहिँ म्यान पावर व्यवसायले नै दिने चलन थियो। पहिले पहिले यो चाहिँ म्यान पावर व्यवसायले दिने चलन थियो, त्यसले गर्दा फेरि ऊ जिम्मेवार पनि थियो। पछि आएर चाहिँ के छ भने यो यसको निम्ति छुट्टै संस्था खडा गरियो र अहिले अलग अलग संस्था भएको नाताले यसको समस्या के भने म अझ पनि भन्न चाहन्छु कि भने राम्रो छलफल भइरहेको छ, सबैको चिन्ता त्यही नै हो।
अहिले मेनपावरहरूले कामदार पठाए बापत 10,000 सेवा शुल्क लिन पाउने व्यवस्था गरेको छ, तर श्रमिकहरू लाखौं रुपैयाँ तिर्न बाध्य छन्। यस्ता गतिविधिलाई अनुगमन गरी नियन्त्रण गर्नुको सट्टा मन्त्री भण्डारी नै व्यवसायीको पक्षमा उभिँदै आएका छन्। ऊ नैतिक रूपमा श्रमिकबाट रकम असुलेको कारण राज्यले पाउनुपर्ने कर समेत गुमाइरहेको छ। यद्यपि मन्त्री भण्डारी भने वैदेशिक रोजगारीलाई व्यवस्थित गर्नेतर्फ सरकार सचेत रहेको दावी गर्दै आएका छन्।
यसका निर्णयको आधारमा चाहिँ हामीले क्षेत्र अगाडि बढाउन जाने कुरामा यही सिलसिलामा चाहिँ केही कामहरू अगाडि बढेका छन् र त्यो कामहरू बढ्ने सिलसिलामा चाहिँ केही कुराहरू अस्पष्ट स्पष्ट नभएको हुनाले चाहिँ ती कुराहरूलाई अहिले तत्काललाई थाती राखेर यसको बारेमा अझ छलफल गरेर परिमार्जन गरेर चाहिँ श्रमिक र मुलुकको हितमा हुन सक्ने गरिकन अगाडि बढाउने भन्ने जुन निर्देशन दिनुभएको छ त्यसअनुसार चाहिँ मन्त्रालय अगाडि बढेको छ।
निर्वाचनको समयमा जनताको पक्षमा काम गर्छु भन्दै जनताको शरण पर्ने नेताहरू निर्वाचन जितेपछि जनताको समस्यामा उल्टै बाधक कसरी बन्छन् भन्ने उदाहरण बनेका छन् मन्त्री भण्डारी। उनका हरेक निर्णय बिचौलियालाई पोस्ने र श्रमिकलाई ढाँड सेक्ने खालका मात्रै छन्। दर्जनौं पटक मन्त्री बन्दा पनि जनताको पक्षमा सिन्को भाँच्न नसकेका भण्डारीको यस कार्यकाल पनि जनताका लागि भारी बन्दै गएको छ।
पछिल्लो समय समाजका सबै तब्काका मानिसको मुखबाट निस्कने शब्द हो पैसा छैन। अर्थतन्त्रमा देखिएको समस्याले पनि देशमा पुँजीको अभाव रहेको प्रष्ट हुन्छ। घर घरमा कालो धन थुप्रिएर यस्तो समस्या आएको चर्चा भइरहेको अवस्थामा मंगलबार आफूलाई तपस्वी दावी गर्ने रामबहादुर बम्जनको घरबाट 3 करोड भन्दा बढी नगद रुपैयाँ बरामद भयो। यो सँगै कालो धन बाहिर निकाल्न सरकारले ढिलाइ गर्नु नहुने आवाज उठ्न थालेको छ।
आफूलाई लिटिल बुद्ध बताउने रामबहादुर बम्जनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार बुढा नीलकण्ठ स्थित घरबाट पक्राउ गर्यो। हत्या र यौन हिंसाका आरोपित बम्जनलाई प्रहरीले करिब 3.5 करोड रुपैयाँ सहित पक्राउ गरेको हो। प्रहरीले बम्जनको घरमा खानतलासी गर्दा 17 देशका त विदेशी मुद्रा मात्रै फेला परेको थियो। आफूलाई तपस्वी बताउने बम्जनको विलासीपन यतिमै सीमित छैन। बम्जनले 5 करोडको गाडी किन्न सोरुमलाई 3 करोड त बुझाइसकेका थिए भने तुलाराम तामाङको नाममा रहेको टोयोटा फर्चुनर प्रयोग गर्दै आएका थिए। त्यति मात्र होइन, प्रहरीले पत्रकार सम्मेलन गरी उनको घरबाट बरामद गरिएका मोबाइल, ल्यापटप र महत्त्वपूर्ण कागजात समेत सार्वजनिक गरेको थियो। व्यक्तिगत प्रयोजनका लागि 14वटा त मोबाइल मात्र बोक्दा रहेछन् बम्जनले। आफूलाई तपस्वी बताउने बम्जन पछिल्लो समय सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरेनी स्थित 20 रोपनी भन्दा बढी जग्गा अतिक्रमण गरेर आश्रम बनाई बस्दै आएका थिए। जंगल जंगलमा तपस्या गरेर हिँड्ने तपस्वीसँग यतिका धेरै सम्पत्ति कहाँबाट आयो, यसको कुनै स्रोत छैन। कालो धन मानिसहरूले कसरी लुकाएका छन् भन्ने यो त प्रतिनिधि घटना मात्र हो। राज्य सञ्चालनको कुनै पनि ठाउँमा नभएको सामान्य मानिससँग त यति धेरै कालो धन छ भने आकर्षक पद ओगटेर बसेकाहरूसँग झन कति धेरै कालो धन छ होला भन्ने आशंका पनि सर्वसाधारणमा व्याप्त छ। अर्थतन्त्र कमजोर भएको हल्ला मच्चिरहँदा पैसा कहाँ गयो त भन्ने प्रश्न गर्दा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको पनि जवाफ आउँछ, नेताको घरमा।
यो राजनीतिज्ञहरू जो शक्तिमा बसेका हुन्छन् र नियुक्ति दिन्छन् नि ठुल्ठुलो पदमा, जीएम बनाउने, सिइओ बनाउने, के बनाउने के बनाउने है, हेरी यस्तोमा पैसा खान्छन् भन्ने व्यापक हल्ला छ है। अब दिनेले मैले दिएँ भन्दैन, खानेले खाएँ भन्दैन, अनि हेरविचार गर्नेहरूले चाहिँ वास्तवमा त्यो कुरो गर्दा रहन्छन्। त्यस कारणले केही रकम चाहिँ वास्तवमा राजनीतिज्ञहरूसँग छ भन्ने पनि छ।
त्यसैगरी विज्ञहरू पनि ठूलो मात्रामा रकम व्यक्तिको घरमा रहेको स्वीकार्छन्। यस्ता कालो धनलाई व्यवस्थापन गर्न कोठामा थन्किएको पैसा बजारमा ल्याएर लगानी गर्न राज्य सक्रिय हुनुपर्ने विज्ञहरूको भनाइ छ। सरकारले चाह्यो भने कालो धन बाहिर नआउने उनीहरूको बुझाइ छ। नोट नै परिवर्तन गरेर भए पनि कालो धन बाहिर आउन सरकार तत्पर हुनुपर्ने विज्ञहरूले बताएका छन्।
कालो धनलाई सिज गर्ने भन्ने हिसाबले गभर्मेन्ट गयो भने त्यो पैसा फेरि लुक्छन्। हेर्नुहोस्, कुनै पनि हिसाबले त्यो पैसा बजारमा आउँदैन। गभर्मेन्टले चाहिँ गर्न सक्ने विकल्प भनेको अर्को नोट इस्यु गर्ने, मतलब चाहिँ नि यो पैसालाई चाहिँ चेन्ज गरिदिने, त्यो भयो भने चाहिँ आउन सक्ने उपाय हो। त्यसमा चाहिँ गभर्मेन्टले त्यो पैसा त्यो मेकानिजम युज गरेर चाहिँ पैसा ल्याउन सक्ने चाहिँ गभर्मेन्टसँग त्यो स्ट्रेन्थ कति छ।
कालो धन हुन्डी मार्फत विदेश पठाउने काम पनि भइरहेको जानकारहरू बताउँछन्। हुन्डी मार्फत विदेशिएको पैसालाई वैध गराएर फेरि नेपालमै ल्याउने कर्म पनि नभएका होइनन्। देशको अर्थतन्त्र कमजोर बन्दै गएको अवस्थामा उचित नीति लिएर घरमा थुप्रिएर बसेको कालो धनलाई बाहिर ल्याउन सरकार अग्रसर हुन ढिलाइ भइसकेको छ।
जबरजस्ती करणीमा काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको जेल सजाय सुनायो। उक्त फैसला विरुद्ध पुनरावेदन अदालत जाने तयारीमा रहेका लामिछानेले आफै तत्काल क्रिकेट नखेल्ने घोषणा गरे। नेपाल क्रिकेट संघले पनि उनलाई आज निलम्बन गरेको छ।
राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पुस 13 गते जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेको थियो। जिल्ला अदालतले जबरजस्ती करणी मुद्दामा दोषी ठहर भएको फैसला सुनाउँदा सन्दीप भने वीरगञ्जमा नेपाल प्रो क्लब च्याम्पियनसिप खेल्दै थिए। उक्त प्रतियोगितामा सन्दीप पर्साको कप्तान थिए। उनको टोली फाइनलमा पुगिसकेको थियो। उनले सेमी फाइनलसम्मका खेल खेलेका थिए, तर फाइनल अघि नै अदालतको फैसलाले दोषी ठहर गरेकोले उनले फाइनल खेल भने खेलेनन्। अदालतले सजाय नसुनाए पनि दोषी ठहर गरेकोले सन्दीप आफै प्रतियोगिताबाट बाहिरिएका थिए। त्यसपछि पुस 25 गते अदालतले सन्दीपलाई 8 वर्षको कैद सजाय सुनायो। कैद सजाय सुनाए लगत्तै सन्दीप आफैले आफू राष्ट्रिय टोलीबाट टाढिएको जानकारी दिए। उनले नेपाली क्रिकेटको नेतृत्वदायी निकाय नेपाल क्रिकेट संघ क्यानलाई पनि यस विषयमा जानकारी गराए। यसले आफू जिल्ला अदालतको फैसला विरुद्ध पुनरावेदन लिएर उच्च अदालतमा जाने जानकारी पनि क्यानलाई दिए। उनले माथिल्लो अदालतबाट सफाई पाए आफू पुनः सक्रिय खेल जीवनमा फर्किने जानकारी पनि क्यानलाई गराएका थिए। जिल्ला अदालतबाट जबरजस्ती करणी मुद्दामा दोषी ठहर भए लगत्तै सन्दीप कुनै पनि आधिकारिक प्रतियोगिता खेल्न अयोग्य घोषित भइसकेका थिए। यो कुरा सन्दीप आफैले बुझेर उनले वीरगञ्जमा भएको नेपाल प्रो क्लब च्याम्पियनसिपको फाइनल पनि खेलेनन्। त्यसपछि उनी आफैले क्यानलाई राष्ट्रिय टोलीबाट बाहिरिएको जानकारी पनि गराए। त्यसपछि मात्रै बिहिबार क्यानले विज्ञप्ति जारी गर्दै सन्दीपलाई घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगिताबाट निलम्बन गर्ने निर्णय गर्यो। जबकि पुस 13 गते जबरजस्ती करणी मुद्दामा दोषी ठहर भए लगत्तै उनी घरेलु र राष्ट्रिय प्रतियोगिता खेल्न नैतिक रूपमा अयोग्य भइसकेका थिए।
यद्यपि यस्ता विषयमा कारबाही गर्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल र एसियाली क्रिकेट काउन्सिलले कुनै पनि दबाब भने दिँदैन। सन्दीप आफै पछि हटेकोले क्यानलाई निलम्बनको निर्णय लिन सहज भएको थियो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले भारतसँग भएका सहमति मुलुकको हितमा रहेको बताएका छन्। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा मन्त्री बस्नेतले भारतसँग भएको सहमति मुलुकको हितमा रहेको र विद्युत निर्यातको अन्य विषय छलफलमा रहेको जानकारी दिए। उनले 10 वर्षमा 10,000 भन्दा बढी मेगावाट उत्पादन गर्ने योजनाका साथ त्यहीसँगै सम्झौता भएको पनि जिकिर गरे। मन्त्री बस्नेतले आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने योजना नै तयार भएको धारणा राखे। 15 महिनामा 1000 मेगावाट विद्युत उत्पादन गर्न सफल भएको अवस्थामा 12 वर्षमा 28,000 मेगावाट उत्पादन सम्भव रहेको उनको भनाइ थियो। मन्त्री बस्नेतले अहिले पिक आवरमा 2000 मेगावाट आन्तरिक खपत रहेको र 10 वर्षमा 15,000 मेगावाट दैनिक आन्तरिक खपतमा पुर्याउने दावी गरे।
ऊर्जा सचिवहरू, अब इन्डियामा पावर सेक्रेटरी भन्छ, हाम्रो ऊर्जा सचिव हुनुहुन्छ, दुईजना एउटा सचिवले हस्ताक्षर, फाइनल हस्ताक्षर गर्नुभएको छ र अब त्यो गत जेठमा भएको इनिसियल एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्टमा बदलिएको छ र त्यो एग्रिमेन्टको रूपमा चाहिँ परिणत भएको छ। कन्टेन्टको हिसाबले त्यो इनिसियल एग्रिमेन्टमा जे कुरा गरिएको थियो र जे एग्रिमेन्ट इनिसियल्ली भएको थियो त्यो नै त्यही कपी त्यही कन्टेन्टमा नै अहिले एग्रिमेन्ट गरिएको हो।
मन्त्री बस्नेतले विद्युत उत्पादनसँगै ट्रान्समिटर लाइन, सबस्टेसन लगायत पूर्वाधारका काम पनि सँगसँगै अघि बढाउने बताए।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नारायणगढ बुटवल सडक खण्ड आगामी 15 महिनाभित्र सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। विभिन्न रणनीतिक सडक खण्डका बारेमा जानकारी गराउन आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री ज्वालाले उक्त सडक खण्डको निर्माण कार्यले तीव्रता पाएको भन्दै आगामी 15 महिनाभित्र काम सम्पन्न गर्ने प्रतिबद्धता निर्माण कम्पनीले गरेको जानकारी दिए। तोकिएको समयमा काम सम्पन्न गर्ने बारम्बार पत्राचार गरिएको, दुई पटक ठेक्का तोड्न चेतावनी दिएको उनले बताए। त्यस्तै उनले सो सडक खण्डमा यातायात सुचारू पार्न नियमित मर्मत सम्भार, पानी छर्कने एक साइड सडक सञ्चालन भइरहेको जानकारी दिए। त्यसले उनले मुगलिन पोखरा सडक खण्डको 80.33 मध्ये पूर्वी खण्डमा 20 किलोमिटर कालोपत्रे सहित 44% काम भएको दावी गरे।
बुटवल नारायणघाटमा र यता चाहिँ पोखरा मुगलिन पनि छलफल गर्ने, अब स्थलगत भ्रमण गर्ने, भेटघाट गर्ने, छलफल गर्ने र अलिक कडा निर्देशन गर्ने। अघि चाहिँ हाम्रो चाहिँ निर्देशकजीले भने जस्तै काम अगाडि नबढ्दाखेरि ठेक्का तोड्नेसम्मको पटक पटक पत्राचार पनि भएको छ, हामीले भेटेर पनि भनेका छौँ। निकै धेरै दबाब दिइसकेपछि अहिले कामले केही गति लिएको अवस्था छ। मैले यति मात्रै भन्न सक्छु।
उनले राजमार्ग निर्माण गर्दा दुई लेनलाई सम्पन्न गरी यातायात सुचारू गर्ने र अन्य लेनको निर्माणलाई पनि जारी राख्ने गरी काम भइरहेको बताएका छन्। सबै सडक एकैपटक भत्काउँदा निर्माणमा ढिलाइ नभएको र सर्वसाधारणलाई समस्या देखिएको उनको भनाइ छ।
नागरिक उन्मुक्ति पार्टीको महाधिवेशन कैलालीको टिकापुरमा आजबाट सुरु भएको छ। कैलालीको टिकापुरमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष समेत रहेकी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले महाधिवेशनको उद्घाटन गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशन उद्घाटन गर्ने बताइए पनि उनी नआएपछि नेपाल र श्रेष्ठले उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अहिले मुलुकमा राजतन्त्र फर्काउने गरी गतिविधि भइरहेको भन्दै अब राजतन्त्र फर्कने सम्भावना नरहेको बताएका छन्। महाधिवेशनको उद्घाटन सत्रमा अध्यक्ष नेपालले राजतन्त्र फर्कन सक्ने सम्भावना नरहेको प्रश्न पारेका छन्। उद्घाटन कार्यक्रममा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले जेलभित्र खुलेको पार्टी अहिले नागरिकको मनमनमा बस्न सफल भएको दावी गरेकी छन्। श्रेष्ठले नागरिकको आशालाई निराशामा परिणत हुन नदिने बताएकी छन्। अध्यक्ष श्रेष्ठले अहिले पार्टीले सबै उत्पीडित वर्गको पक्षमा वकालत गरिरहेको बताइन्। 3 दिनसम्म चल्ने महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद अम्बर बहादुर विष्ट कोशी प्रदेशको सभामुख नियुक्त भएको भोलिपल्ट राप्रपा कोशीका संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले सरकार र सडक दुवै ठाउँबाट प्रदेश खारेजीको आन्दोलन हुने बताएका छन्। कोशी प्रदेश सभामा चौथो अधिवेशनको 23औं बैठकमा बोल्दै राप्रपा संसदीय दलका नेता सिटौलाले राप्रपा सरकार र सडक दुवै ठाउँबाट आन्दोलनमा रहेको बताए। मंगलबारको प्रदेशसभाबाट राप्रपाका सांसद अम्बर बहादुर विष्ट सभामुखमा निर्वाचित भएका थिए। राप्रपाले आफ्नो मुख्य एजेन्डा प्रदेश खारेजी रहेको बताउँदै आएको भए पनि प्रदेशसभाको सभामुख पद भने छाडेन। बैठकमा नेता सिटौलाले प्रदेश खारेज गर्नुपर्छ भन्ने मुद्दाबाट आन्दोलित भएको भन्दै पार्टीले सडकबाट पनि आन्दोलन गर्ने र सत्ताबाट पनि आन्दोलन गर्ने नीति लिएको बताएका छन्।
म स्वयंमा प्रदेश खारिज गर्नुपर्छ भन्ने मुद्दाबाट म आन्दोलित छु। त्यो मुद्दा मैले छोडेको छैन। तर मेरो पार्टीले सडकबाट पनि आन्दोलन गर्ने र सत्ताबाट पनि आन्दोलन गर्ने भनेर हामीले चाहिँ एउटा नीति बनाएका छौँ। सत्ताबाट आन्दोलित गर्ने भने सत्तामा बस्दाखेरि सत्तालाई सदुपयोग गर्दाखेरि नियम ऐन कानुन संविधानलाई पालना गरेर गर्नुपर्छ। तर नियम ऐन कानुन पालना गर्दाखेरि आफूले।
उनले सभामुखलाई सकारात्मक भावबाट काम गर्न आग्रह समेत गरे। त्यस्तै नेता सिटौलाले सरकारले समूह केन्द्रित वा व्यक्ति केन्द्रित भएर काम गर्न नहुने समेत सुझाव दिएका छन्। सरकारले रचनात्मक कुराहरू कोशी प्रदेशको समृद्धिको कुरामा साझा कार्यक्रम बनाएर लाग्नु पर्नेमा जोड दिए।
आगामी आर्थिक वर्ष सन् 2024मा नेपालको अर्थतन्त्रमा केही सुधार आउने प्रक्षेपण विश्व बैंकले गरेको छ। विश्व बैंकले सार्वजनिक गरेको विश्वव्यापी आर्थिक सम्भावना प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2081-82मा नेपालको आर्थिक वृद्धि दर 5% हुने प्रक्षेपण गरिएको हो। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% हुनु अनुमान विश्व बैंकले यसअघि नै गरिसकेको थियो। गत आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि 1.9% रहेको थियो, जबकि आर्थिक वर्ष 2078-79मा नेपालको आर्थिक वृद्धि दर 5.6% रहेको थियो। यस्तै प्रतिवेदनले सन् 2024मा विश्वव्यापी आर्थिक वृद्धि घट्ने अनुमान गरेको छ। सन् 2023मा 2.6% रहेको विश्वव्यापी आर्थिक वृद्धि सन् 2024मा 2.4% रहने प्रतिवेदनमा उल्लेख छ।
सरकारले स्वास्थ्य बीमा कार्यक्रममा को-पेमेन्ट अर्थात् सहभुक्तानी प्रणाली लागू गर्ने भएको छ। स्वास्थ्य बीमा बोर्डले माघ 1 गतेबाट लागू हुने गरी सो प्रणाली लागू गर्ने भएको हो। नयाँ व्यवस्था अनुसार बीमितले परीक्षणमा लाग्ने शुल्कको कम्तीमा 10% रकम आफैले भुक्तानी गर्नुपर्नेछ।
स्वास्थ्य बीमा मार्फतको उपचार सेवामा को-पेमेन्ट प्रणाली लागू हुने भएको छ। अस्पताल तथा स्वयं बिरामीहरूले नै आवश्यक नभए पनि बीमा मार्फत हुने अनावश्यक परीक्षण रोक्नका लागि भन्दै माघ 1 गतेबाट को-पेमेन्ट लागू गरिने भएको हो। हाल बीमितले उपचार सेवा लिँदै आएका स्वास्थ्य सेवा प्रदायक संस्थाहरूमा यो प्रणाली लागू हुने बोर्डले जनाएको छ। यो व्यवस्थापछि सरकारले उपलब्ध गराएको 1 लाख रुपैयाँसम्मको स्वास्थ्य उपचार सेवाको सुविधामा नयाँ कार्यक्रम अन्तर्गत बीमितले कुल खर्चको 10% थपेर सेवा लिनुपर्नेछ। स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक स्वास्थ्य संस्था, बीमित नागरिक र सरोकारवालालाई जवाफदेही र सचेत बनाउन कार्यविधि कार्यान्वयनमा ल्याउन लागि बोर्डले जनाएको छ।
मलाई आवश्यक छैन भने अहिले नगरौँ भन्ने कुराहरूमा हामी जानुपर्ने हुन्छ। अथवा कति कति महिनामा चाहिँ ब्लड टेस्ट गर्ने हो सुगरको लागि भन्ने एउटा गाइडलाइन छ। अब मानिसहरूले अब बिमारले बेहोर्छ, अस्पतालमा गयो भने अब हप्ता हप्तामै जाँच गरौँ भन्ने कुराहरू रहँदाखेरि त 3 महिनामा गर्ने कुरा र 3 महिनामा जुन अब 13 हप्ता हुने भयो, 13 पटक गर्दाखेरि त पैसा त बढी त खर्च त भयो नि त, आवश्यकताभन्दा अलिकति बढी भयो कि भन्ने हिसाबले मान्छेलाई जिम्मेवार बनाउने हिसाबले पनि आफ्नो अलिकति लगानी भएपछि मेरो अपनत्व हुन्छ भन्ने हिसाबले यो लागू गर्न खोजियो हो।
त्यस्तै अस्पतालबाट प्रदान गरिने बहिरङ्ग, अन्तरङ्ग, निदानात्मक, उपचारात्मक, शल्यक्रिया, फिजियोथेरापी र पुनर्स्थापना सेवामा सहभुक्तानी प्रणाली लागू हुनेछ। कार्यविधि अनुसार लक्षित वर्गका बीमित प्राथमिक स्वास्थ्य केन्द्र र 25 शय्यासम्मका सरकारी अस्पतालमा भने सहभुक्तानी प्रणाली लागू छैन। त्यस्तै आकस्मिक स्वास्थ्य सेवा नेपाल सरकारले निशुल्क प्रदान गर्ने सेवामा पनि सहभुक्तानी प्रणाली लागू हुने छैन। यो कार्यविधि लागू भएसँगै बिमितले उपचार गर्दा स्वास्थ्य संस्थाले 10% रकमको बिल र भरपाई अनिवार्य उपलब्ध गराउनु पर्नेछ भने बाँकी 90% रकम स्वास्थ्य बीमा बोर्डमा दावी गर्नुपर्नेछ। त्यस्तै दीर्घ रोगीको नियमित औषधि सेवन गरिरहेका बिरामीले यसअघि एक एक महिनाका लागि औषधि दिँदै आएकोमा अब 3-3 महिनाका लागि औषधि दिइनेछ। यसअघि स्वास्थ्य बीमा गरेका नागरिकलाई 1 लाखसम्मको उपचार खर्च 100% स्वास्थ्य बीमा बोर्डले उपलब्ध गराउँदै आएको थियो।
सर्भिसहरू सेवाको दायरा बढाउनु छ, 1 लाख कम भयो भन्ने छ, त्यसको पनि दायरा बढाउनु पर्ने हामीले आवश्यकता देखेका छौँ। र यो सेवा दिने क्रममा सेवा प्रदायक संस्थाहरूसँग पनि हामीले नजिकबाट काम गर्नुपर्नेछ कि सेवा दिँदाखेरि सहज तरिकाले हाम्रो बिमितहरूले सेवा पाउन् भन्ने हाम्रो उद्देश्य हो। मुख्य गरी यही कुरामा हामी अगाडि बढ्नेछौँ।
स्वास्थ्य बीमा बोर्डले योगदान रकममा पुनरावलोकन गरेर सुविधाको दायरा बढाउने तयारी पनि गरेको छ। अहिले 5 जनासम्म परिवार भएकोले 3500 रुपैयाँ तिरेर 1 लाखसम्मको उपचार खर्च पाउँदै आएका छन्। त्यस्तै सुविधा शैली औषधिको पुनरावलोकन गरेर 1 महिनामा लागू गर्ने, सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रम एकीकृत गरी स्वास्थ्य बीमा मार्फत व्यवस्थापन गर्ने तयारी बोर्डको छ।
विभागीय टोली नेपाल पुलिस क्लब 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको च्याम्पियन बनेको छ। बिहिबार भएको फाइनल खेलमा एपीएफलाई 3-1 को सेटमा हराउँदै पुलिस च्याम्पियन बनेको हो। सुर्खेत स्थित खुल्ला मञ्चको कोर्टमा पहिलो सेट 25-22 ले जितेको एपीएफले लगातार 3 सेट गुमायो। दोस्रो सेटमा पुलिसले पुनरागमन गर्यो। पुलिसले दोस्रो सेट 25-19मा जित्दा तेस्रो सेटमा 25-18मा आफ्नो बनायो। निकै नै रोमाञ्चक बनेको खेलको चौथो सेटमा 25-23 को जित निकाल्दै पुलिस च्याम्पियन बनेको हो। त्यस्तै प्रतियोगितामा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै गण्डकी प्रदेशले तेस्रो स्थान हासिल गरेको छ। आर्मीलाई 3-1 को सेटमा पराजित गर्दै गण्डकीले तेस्रो स्थान हासिल गरेको हो। गण्डकीले समूह चरणमा आर्मीसँग 3-0 को सोझो सेटमा हार बेहोर्नु परेको थियो। बिहिबार वीरेन्द्रनगरको खुल्ला मञ्चमा भएको रोमाञ्चक प्रतिस्पर्धामा गण्डकीले 25-22 ले जित्न सफल भएको थियो। दोस्रो सेटमा आर्मीले 26-24 को प्रतिस्पर्धात्मक खेलमा 1-1 सेटको बराबरीमा पुगेको थियो। तेस्रो सेट गण्डकीले 26-24 ले जित हात पार्यो। चौथो सेटमा गण्डकीले 25-22 ले प्रतिस्पर्धात्मक र रोमाञ्चक जित्न सफल भएको थियो। यही पुस 20 गतेबाट सुरु भएको प्रतियोगितामा 3 विभागीयसँगै 7 प्रदेश गरी 10 टोलीको सहभागिता रहेको थियो।
नेपाली क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल नेपाल एपीएफ क्लबको क्रिकेट टोलीका मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। शनिबार सुरु हुने प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिता अघि मल्ललाई मुख्य प्रशिक्षकमा नियुक्त गरिएको एपीएफले जनाएको छ। मल्लले अघिल्लो महिना मात्रै सिंगापुर पुगेर ICC level 2 coaching course गरेका थिए। उनीसँग काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरमा प्रशिक्षण दिएको लामो अनुभव पनि रहेको छ। पछिल्लो समय उनले क्रिकेट एक्सिलेन्स सेन्टरमा प्रशिक्षण दिँदै आएका छन्। मल्लले सन् 2011 देखि सन् 2020 सम्म एपीएफबाट व्यावसायिक क्रिकेट खेल्दै टोलीको कप्तानी समेत गरेका थिए। राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेललाई एपीएफले आफ्नो टोलीको कप्तान बनाएको छ। रोहित आर्मी छाडेर एपीएफ पुगेका हुन्। मल्लले 5 महिना अघि आफ्नो खेल जीवन सन्यास लिएका थिए। सन् 2006 देखि नेपाली क्रिकेट टोलीबाट खेलेका मल्लले अन्तिम खेल 2023 जुलाई 4 मा आयरल्यान्ड विरुद्ध खेलेका थिए। नेपाली क्रिकेट इतिहासमा एक सफल ब्याटर मल्लले नेपालबाट 37 ओडीआईमा र 45 T20I खेल खेलेका छन्। पारस खड्काले कप्तानी छाडेपछि मल्लले 2019 देखि 2021 सम्म नेपाली टोलीको नेतृत्व गरेका थिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धर्मका नाममा अपराध कर्म गर्नेहरूको बेगबेगी बढ्दो, सरकार र राजनैतिक दलहरू नै संरक्षक बन्दै बलात्कार आरोपी बम्जनलाई पुर्पक्षका लागि थुनामा पठाइयो।
कर्मचारीका कारण काम गर्न नसकेको भन्दै प्रधानमन्त्री चिन्तित। नेताको दबावले अप्ठ्यारोमा परेको कर्मचारीको दावी, दुई पक्षको टसलले विकास र सुशासन स्वाहा।
खरबौं रुपैयाँ अर्थतन्त्रको मूल प्रवाह बाहिर अपराध कर्म गर्ने जोगिएकै कारण घरमा करोडौं भेटिएपछि अर्थविज्ञ चिन्तित, नोट नै परिवर्तन गरेर कालोधन बाहिर ल्याउन सुझाव। र सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबलको उपाधि नेपाल पुलिस क्लबलाई फाइनल खेलमा एपीएफ 3-1 को सेटमा पराजित, तेस्रो स्थान गण्डकीको पोल्टामा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।